नमस्ते।
नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम निर्वाचन विशेष 2082 मा। कार्यक्रम निर्वाचन विशेष 2082 तपाई यति बेला सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यसका अलावा हामीलाई हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसन सँगै र मेरो आफ्नो फेसबुक श्याम घिमिरेको फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै रहिरहनु भएको छ। यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। देश यति बेला प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ। त्यही सिलसिलामा अर्घाखाँची जिल्ला पनि यति बेला फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा अर्घाखाँचीबाट विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू उक्त निर्वाचनमा होमिनु भएको छ। हामीले त्यही निर्वाचनलाई मध्यनजर गरेर सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट कार्यक्रम निर्वाचन विशेष 2082 सञ्चालन गरिरहेका छौँ। योभन्दा अगाडिका कार्यक्रमहरूमा हामीले विभिन्न प्रकारका उम्मेद्वारहरूसँग छलफल बहस गरिसकेका छौँ। हामीसँग आजको कार्यक्रममा तपाईँहरू फेसबुकमा देखिरहनु भएको छ, रेडियोमा पनि म भन्छु, आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हरिप्रसाद भुसाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले अर्घाखाँची जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी किन, उहाँले निर्वाचन जित्ने आधारहरू के के छन्, उहाँका मुख्य एजेन्डाहरू के के कस्ता रहेका छन् र भोलि बिहान निर्वाचित भएर गइसकेपछि उहाँले संसदमा कस्तो किसिमको आवाज उठाउनुहुनेछ र अर्घाखाँची जिल्लाको समग्र विकास निर्माणमा उहाँको भूमिका, उहाँका मिसनहरू, उहाँको भिजन एजेन्डाहरू के के रहनेछन् भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। कार्यक्रम निर्वाचन विशेष 2082 मा ढिलै नगरी आजका हाम्रा अतिथि हरिप्रसाद भुसाललाई हार्दिक स्वागत गर्न चाहन्छु। हरि सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद श्यामजी।
आराम हुनुहुन्छ?
एकदम गजब छ।
व्यस्त हुनुहुन्छ?
स्वाभाविक रूपमा निर्वाचन नजिक आएसँगै व्यस्तता बढेकै छ।
हजुर, अब चुनावी प्रचार प्रसार तथा घर दैलो अभियानमा हुनुहुन्छ। यहाँसँग खास गरी मैले आजभन्दा 4-5 दिन अगाडि नै बहस गर्न खोजेको थिएँ, सम्पर्कमा ल्याएको थिएँ। एकदम व्यस्तताको कारण बिहानमा पनि समय हुन सकेन, साँझमा पनि समय नभएर साँझको रात परेको बेलामा भनौँ, राति 8:45 बजिसकेको छ यति बेला।
एकदम।
यहाँलाई रातिमा भए पनि हाम्रो रेडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। के छ घर दैलो अभियान र चुनावी प्रचार प्रसारलाई कसरी अगाडि बढाइरहनु भएको छ अर्घाखाँची जिल्लामा?
सबभन्दा पहिला त हाम्रो व्यस्त सेड्युल त छँदैछ, त्यो सँगसँगै तपाईँहरू सञ्चारकर्मीहरूको, तपाईँहरू पत्रकारहरूको पनि आफ्नै व्यस्तता रहन्छ नै, किनभने निर्वाचन केवल निर्वाचन मात्रै होइन, यो एउटा महान पर्व जस्तो पनि हो होइन। त्यसैले यहाँहरूले आफ्नो व्यस्त सेड्युलको बावजुद पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक ठान्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरूलाई जनताबीच सुनाउनुपर्छ भन्ने खालको अनुभूति गर्नुभयो, त्यसको लागि सबभन्दा पहिला यहाँलाई धन्यवाद दिन्छु। सँगै निर्वाचन केन्द्रित हाम्रा भेटघाटहरू, हाम्रा छलफलहरू, हाम्रा अन्तर्क्रिया, जनतासँग साक्षात्कार कार्यक्रमहरू हामी निरन्तर गरिरहेका छौँ। जनताको सकेसम्म अधिकतम जनताको घरमा पुग्ने प्रयत्न हामीले गरेका छौँ। खास गरी चोक चोकमा कोण सभा गर्ने, भाषण गर्ने र भाषण सुनाउने भन्दा पनि भाषण सुन्ने परिपाटी चाहिँ पुरानै परिपाटी हो होइन। जनताहरू भाषण होइन, काम हेर्न खोजिरहनु भएको छ। त्यसैले हाम्रो अहिलेको प्रयत्न चाहिँ सकेसम्म कति सकिन्छ बढीभन्दा बढी घरहरूमा पुग्ने, जनतासँग अन्तर्क्रिया गर्ने, सम्पर्क बढाउने, उहाँहरूका गुनासाहरू सुन्ने, उहाँहरूका समस्याहरू सुन्ने अनि जनताको विश्वास माग्ने गरेरै हामीले अभियान चाहिँ अगाडि बढाइरहेको छौँ।
हजुर, यहाँसँग हामीले चुनावी कुराहरू गर्दै जानेछौँ। थोरै मैले तपाईँको यो व्यक्तिगत पृष्ठभूमिको बारेमा पनि जान्न चाहेँ। यहाँको व्यक्तिगत पृष्ठभूमि र राजनीतिक अवस्था, यहाँले कसरी चाहिँ राजनीतिमा आउने अवसर प्राप्त भयो, के कारणले तपाईँ राजनीतिमा होमिनु भयो र पछिल्लो समय खास गरी तपाईँ एउटा राजसभाको उम्मेद्वार भइरहँदाखेरि आफूले आफूलाई कसरी हेर्नु भएको छ, कस्तो महसुस गर्नु भएको छ?
पहिलो कुरा त तपाईँ हामी लामो समय सँगसँगै मिडिया क्षेत्रमा काम गरेको मान्छे होइन। तपाईँलाई मैले पत्रकारको रूपमा भन्दा पनि बढी साथीको रूपमा बुझ्छु होइन। श्याम घिमिरे मैले सम्मान गर्ने पत्रकार नभएर सँगसँगै खेलेको, सँगसँगै हुर्किएको, सँगसँगै बसेको होइन, सँगसँगै हिँडेको एउटा साथीको रूपमा मैले बुझ्छु। मेरो यात्रा पनि, राजनीतिक यात्रा पनि तपाईँहरूसँग सँगसँगै जस्तै भएको छ होइन। लामो समय सञ्चारकर्ममा रहेँ, तबसम्म सञ्चारकर्ममा रहेँ, त्यति बेलासम्म जबसम्म रहेँ तबसम्म चाहिँ मैले निष्ठाकै पत्रकारिता गरेँ भन्ने ठान्छु आफूलाई होइन। कति निष्ठाको पत्रकारिता गरेँ भन्ने त आम जनताले, आम जिल्लावासीहरूले अनि आम मेरा शुभचिन्तकहरूले नै बुझ्ने कुरा होला, तर मेरो पत्रकारिता निष्ठामै रहेर पत्रकारिता अगाडि बढ्यो भन्ने मेरो बुझाइ हो। त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिन अस्तित्वमा आयो, अस्तित्वमा आइसकेपछि सुरुदेखि डे वानदेखि नै म पार्टी निर्माणमा सक्रिय छु। यहाँहरूले मोटामोटी देख्नु पनि भएको छ। अघिल्लो निर्वाचनमा पनि म चुनावमा सहभागी भएँ। त्यो चुनावमा मैले जित्नको लागि भन्दा पनि अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व बचाउनु पर्छ, बनाउनु पर्छ है, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्घाखाँचीमा टेकाउनु पर्छ है भन्ने मनसायका साथ चाहिँ मैले 2079को चुनावमा म होमिएको थिएँ। यहाँलाई सम्भवतः त्यो जानकारी पनि छ। त्यसपछि निरन्तर सबै छोडेर होइन, आफ्नो सबै समय मैले पार्टीमा समय खर्च गरेँ। त्यही खर्चिएको कारण, पार्टी निर्माणमा समर्पित भएको कारण, पार्टीमा गरेको मेहनतको कारण पार्टीले अहिले यति बेला मलाई उम्मेदवारको टिकट दियो होइन। त्यो टिकट दिइसकेपछि चाहिँ म अहिले जनतासँगै केन्द्रित भएर घर घरमै पुगिरहेको छु। राम्रो छ, हामी जितको नजिक छौँ। अथवा निर्वाचनमा उम्मेदवार बनेको व्यक्तिले निर्वाचन नहुँदै जित्छु भनेर घोषणा गर्नु त वाञ्छनीय नहोला होइन, तर मेरो आत्माले चाहिँ हरि तैँले 100% जित्छस् भनेर भन्छ।
तपाईँले एउटा स्ट्याटसमा लेख्नु भएको थियो नि 10,000 मतले विजय हुने सम्भावना छ भनेर, हो?
हाम्रो प्रारम्भिक डाटा होइन, आम मान्छेहरूलाई यो कुरा सुन्दाखेरि कता कता नमिला जस्तो, कता कता तालमेल नपुगे जस्तो पनि देखिन्छ होइन। हाम्रो आन्तरिक डाटाले के भन्छ भने हामी ठुलो मतान्तरले जित्छौँ। किन भनेको, यो किन भनेको भने हुन त म करिब करिब 4 वर्षदेखि नै जनताको बिचमा छु, राजनीतिक रूपमा, राजनीतिक प्राणीको रूपमा होइन, राजनीतिक जिम्मेवार व्यक्तिको रूपमा जनताको घर घरमा छु। तर मङ्सिरको 25 गतेदेखि ठ्याक्कै करिब करिब हामी 2.5 महिना जस्तो भयो, संवाद यात्राको रूपमा पनि हामी घर घरमा पुग्यौँ, त्यसपछि चुनावी यात्राको रूपमा पनि हामी घर घरमा पुग्यौँ। त्यो जनताको मत हेर्दा, जनताको विश्वास हेर्दा अनि जनताको भावना पढ्दाखेरि चाहिँ हाम्रो यो निर्वाचनमा रासोपाले 7 देखि 10 हजारको मतान्तरले जित्छ।
भनेको जनताको अपार माया छ।
एकदम।
के भन्नुहुन्छ जनताहरू, मतदाताहरू के भन्नुहुन्छ?
मतदाताको हामीप्रतिको अपेक्षा धेरै अपेक्षा छैन होइन। उहाँ चाहिँ कम्तीमा देशमा सुशासन भइदिए हुन्थ्यो होइन, कम्तीमा पनि देशमा गरी खान मिल्ने परिस्थिति निर्माण भइदिए हुन्थ्यो, कम्तीमा पनि देशमा रोजगार नपाएर परदेशिनु नपरे हुन्थ्यो होइन। जहान छोरछोरीलाई घरमै छोडेर अनि बुवा आमा, वृद्ध बुवा आमाहरूलाई घरमै छोडेर जुन रुँदै रुँदै विदेश जानुपर्ने परिस्थिति छ नि अहिले देशमा, कम्तीमा त्यो नभइदिए हुन्थ्यो भन्ने आम जनताको बुझाइ छ होइन। अनि त्यो जनताको अपेक्षा पुरा गर्ने पार्टी चाहिँ रासोपा बाहेक अर्को हो भन्ने जनतालाई विश्वास छैन। त्यसैले चाहिँ जनताको अपार माया, उहाँहरूको भरोसा, उहाँहरूको विश्वास र उहाँहरूको साथ नै हाम्रो जितको आधारहरू हुन्। त्यो सरसर्ती त्यो हेर्दाखेरि चाहिँ जनता हाम्रो पक्षमा हुनुहुन्छ।
हजुर, अब यहाँले आजभन्दा केही दिन अगाडि आफ्नो बाचापत्र सार्वजनिक गर्नुभएको छ। हामी रेडियोबाट त देखाउन सक्दैनौँ, तर फेसबुक लाइभमा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हरिप्रसाद भुसालले सार्वजनिक गरेको बाचापत्र हो। यो बाचापत्रमा धेरै विषयवस्तुहरू समेटिएका छन्। तपाईँहरू यहाँ भएको स्क्यानबाट पनि क्युआर गरेर पनि हेर्न सक्नुहुनेछ। अब यतातिर जानभन्दा पहिल्यै घन्टीमा भोट र हरि भुसाललाई मतदान किन गर्ने?
एकदम सिम्पल छ यो कुरा। मैले अघि भने नि, देशमा व्यथिति बढ्यो हो, लुटतन्त्र बढ्यो, कुशासन बढ्यो, अराजकता बढ्यो, अनि देशलाई सधैँभरि अधोगतितिर धकेल्ने खालका प्रयत्नहरू भए, प्रपञ्चहरू भए होइन। देशमै गरी खाने परिस्थिति निर्माण भएन। यदि राज्यले चाहेको हुन्थ्यो भने, यदि राज्य सञ्चालकहरूको ध्यान पुग्थ्यो भने देशमै युवाहरूले रोजगार पाउने परिस्थिति निर्माण हुन्थ्यो, देश समृद्ध बन्थ्यो, शिक्षालयहरू पढ्न लायक हुन्थे होइन। तपाईँ हामीले बिरामी हुँदाखेरि उपचार गर्ने अस्पतालहरू चाहिँ, स्वास्थ्य संस्थाहरू चाहिँ विश्वसनीय हुन्थे होइन। केही पनि भएन नि। यो भन्दै गर्दाखेरि परम्परागत राजनीतिक शक्तिहरू जसले आजसम्म देशको नेतृत्व गरिरहनु भयो, सत्ता र शक्ति चाबी हातमा लिएर बस्नुभयो, उहाँहरूले ठ्याक्कै केही गर्नु भएन भन्न खोजेको होइन। जति भएको छ उहाँहरूकै बलले भएको छ, उहाँहरूकै प्रयत्नले भएको छ। भलै एउटा व्यक्तिको रूपमा उहाँहरूले सञ्चालन गरेका क्रान्तिहरूमा, विद्रोहहरूमा, आन्दोलनहरूमा हाम्रो पनि सहभागिता रह्यो, होइन, हाम्रो पनि साथ रह्यो। तर राजनीतिक शक्तिको रूपमा उहाँहरूले जति गर्नुभएको छ त्यसलाई मैले कम आँक्न खोजेको होइन। उहाँहरूले राजनीतिक उपलब्धि प्राप्त गर्ने सन्दर्भमा निर्णायक भूमिका खेल्नु भएकै हो। जुन अहिले हामी तपाईँहरू यसरी बसेर छलफल गरिरहेछौँ, यो छलफल गर्ने परिस्थिति पनि उहाँहरूले निर्माण गर्नुभएको हो, होइन। तर समृद्धिको यात्रा चाहिँ उहाँहरूबाट पार लाग्दैन, समृद्धि चाहिँ उहाँहरूबाट हुँदैन, देश बन्दैन उहाँहरूबाट भन्ने कुरा चाहिँ आम जनताले
भनेको पुराना पार्टीबाट देश विकास सम्भव छैन भन्न खोजेको हो।
यस्तो छ। अहिलेको अपेक्षा जुन अहिलेको युगको माग छ नि, युगको माग अनुसारको विकास सम्भव छैन।
तपाईँको पार्टी सभापतिले बारम्बार भन्ने गर्नुहुन्छ नि, 35 वर्षसम्म शासन गर्न दियो तर 35 वर्षसम्म पुराना पार्टीहरूले केही गर्न सकेनन्, अब त्यो 35 वर्ष हामी 5 वर्षमा गरेर देखाउँछौँ भन्नुहुन्छ, त्यो सम्भव छ 5 वर्षमा?
सम्भवतः 5 वर्षमा गरेर देखाउँछौँ चाहिँ भन्नुभएको छैन होला। हामीले 5 वर्षमा केही न केही रूप चाहिँ सुरु देखाउँछौँ, शुभारम्भ चाहिँ गर्छौँ, होइन। हामीले 5 वर्षमै समृद्ध मुलुक निर्माण गर्छौँ भनेर भनियो भने चाहिँ त्यो अलिकति भरम जस्तो पनि हुनसक्छ, होइन। तर हामीले के चाहिँ भन्छौँ भने, के चाहिँ दाबी गर्छौँ भने कम्तीमा 5 वर्षमा देशलाई एउटा बिन्दुमा चाहिँ अगाडि बढाउँछौँ, हामी शुभारम्भ चाहिँ गर्छौँ, होइन। विश्वसनीय बाटोमा हामी अगाडि बढाउँछौँ, भरोसा योग्य सिस्टमको शुभारम्भ गर्छौँ, होइन। त्यसैले चाहिँ 5 वर्षमा पार्टीले कायापलट गर्छ भनिहाल्ने कुरा चाहिँ त्यो वाञ्छनीय हुँदैन, त्यो ठिक पनि हुन सक्छ, होइन। तर कम्तीमा 5 वर्षको थायी सरकार बनायो भने एउटा देशको एउटा बाटोमा चाहिँ पार्टी अगाडि बढ्छ, देश अगाडि बढ्छ।
हजुर, यहाँहरूलाई खास गरी चुनाव जित्ने आधार के छ? यहाँहरूको चुनाव जित्ने आधार
एकदम सजिलो छ श्यामजी, जनताको विश्वास नै हाम्रो चुनाव जित्ने आधार हो। मैले तपाईँलाई अघि भने कि भइन्न, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा राम्रो पार्टी, सबैभन्दा योग्य पार्टी, सबैभन्दा कुशल पार्टी भएको भएर भन्दा पनि हामी त टेस्ट नै हुन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी कति ठिक छ भन्ने कुरा त हाम्रो परीक्षा नै हुन बाँकी छ। जब हामीले यो चुनावमा बहुमत ल्याउँछौँ अथवा सकेसम्म हाम्रो प्रयत्न चाहिँ 2/3 ल्याउने छ, होइन, 2/3 ल्याएर हाम्रो सरकार बनाउँछौँ। सरकार बनाएपछि 5 वर्ष हामी परीक्षामा बस्छौँ, अनि त्यसपछि बल्ल हामी पास कि फेल भन्ने कुरा थाहा हुन्छ, होइन। त्यसैले चाहिँ हाम्रो आधार चाहिँ अहिले जनताको विश्वास हो, अपेक्षा उहाँहरूको हामीप्रतिको सद्भाव हो, माया हो, प्रेम हो र भरोसा हो। हामी त्यसैलाई टेकेर हाम्रा गतिविधिहरू अगाडि बढाइरहेछौँ।
अब यहाँले अर्घाखाँचीबाट निर्वाचित भएर संसदमा जानुभयो भने के गर्नुहुन्छ? तपाईँका एजेन्डा, मिसन, भिजनहरू के छन् क्रमशः?
हामी ठ्याक्कै संसदमा गइसकेपछि एउटा सांसदको रूपमा, होइन, जनताको प्रतिनिधिको रूपमा, जनताको अभिभावकको रूपमा हामी ठ्याक्कै यो यो बोल्छौँ भन्ने कुरा पनि भन्दा पनि जनताका एजेन्डा, जनताका मुद्दाहरू चाहिँ हामी प्राथमिकता साथ उठाउँछौँ। जस्तो अर्घाखाँचीका समस्याहरू हुन्छन् नि, संसदमा बोल्ने कुरा त अहिले तयार पारेर 2 महिनापछि 4 महिनापछि बोल्ने कुरा त होइन नि त, होइन। तत्कालीन रूपमा तुरुन्तै आइपर्ने समस्याहरू, अर्घाखाँची जिल्लाका मुद्दाहरू चाहिँ उठान गर्ने कुराहरू हो, होइन। त्यसमा हामीले फोकस त गर्छौँ नै। त्यो सँगसँगै जिल्लाका तमाम समस्याहरू छन्। जिल्लामा समस्या नभएको कुनै पनि चिज छैन। कुनै पनि चिज आजसम्म हामीले 35 वर्षको यो युगमा, 35 वर्षको यो कालखण्डमा, होइन, कुनै पनि चिज यो चिज चाहिँ पूर्ण भएको छ है भन्ने चाहिँ छैन। तपाईँले पनि हेर्नु भएको छ, तपाईँको जुन रेडियोमा हामीले यति बेला छलफल गरिरहेछौँ, तपाईँको रेडियोमा, रेडियो सन्धिखर्कमा हामीले कुराकानी गरिरहेछौँ, यसको भवन अगाडिको बाटो मात्रै हेऱ्यो भने पुग्दैन हामीले के बोल्छौँ भन्ने कुरा। तपाईँको बच्चा भाइले अगाडि प्राविधिक गरिरहनु भएको छ, तपाईँको आफ्नै छोरा, होइन, उहाँ अहिले पढ्ने विद्यार्थी पनि हो। उहाँले पढ्ने विद्यालय हेऱ्यो भने पनि थाहा पाउन सकिँदैन र समस्या के हुन् भन्ने कुरा, होइन। त्यसैले चाहिँ श्यामजी तमाम समस्याहरू छन्, समस्याहरूको चाङ छ, ती चाङहरूलाई चाहिँ हामीले जनताले महसुस गर्ने गरी, जनताले अपनत्व फिल गर्ने गरी, जनताले त्यसबाट रिजल्ट पाउने गरेर चाहिँ अगाडि बढ्छौँ। ठ्याक्कै अहिले नै यो यो एजेन्डा हामीले सार्छौँ, यो यो एजेन्डा हामीले अगाडि बढाउँछौँ भन्यो भने चाहिँ त्यो अपूर्ण हुनसक्छ, होइन। तर जनताका ठोस मुद्दाहरू बोकेर, जनताको एजेन्डा बोकेर हामी अगाडि बढ्छौँ।
यहाँले समस्याका कुराहरू गर्नुभएको छ, खास गरी तपाईँको नजरले र तपाईँको पार्टीले देखेका अर्घाखाँचीका प्रमुख अथवा मुख्य समस्याहरू के के हुन्?
ती समस्याहरूलाई समाधान गर्नको लागि यहाँको के पहल हुनेछ?
अर्घाखाँचीमा तमाम समस्या छ, मैले अघि पनि भने, समस्या नभएको चिज नै छैन,
समस्या समस्या
समस्या समस्या छ होइन। अब त्यो समस्यालाई चाहिँ हामीले कसरी अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी छ र गर्न बाँकी छ। मैले अघि तपाईँलाई भने, तपाईँको घर अगाडिको बाटो मात्रै हेरियो भने पुग्छ समस्या, बाटोको अवस्था के हो भन्ने कुरा होइन। तपाईँ बिरामी भइसकेपछि जिल्ला अस्पताल पुग्नुहुन्छ, सबभन्दा पहिलो बिन्दु जिल्ला अस्पताल हो। त्यो जिल्ला अस्पतालको अवस्था हेरियो भने पुग्छ समस्या के हो भन्ने कुरा होइन। तपाईँ बिरामी भएर हस्पिटल के अरे एम्बुलेन्सबाट बुटोल पुग्नु पर्यो भने, तपाईँलाई हतारको समय बुटोल पुग्नु पर्यो भने थाहा हुन्छ बाटोको अवस्था के छ भन्ने कुरा होइन। तपाईँले बालबालिकाले पढ्ने विद्यालय गएर एकपल्ट कुच्नुभयो भने मात्रै के छ देशको शिक्षाको अवस्था के हो त भन्ने कुरा त्यहीँ थाहा हुन्छ होइन। त्यसैले समस्या समस्याको चाङ भएको यो उसमा ठ्याक्कै समस्या के छन् भन्नुभयो भने त यसको उत्तर हुँदैन, हरेक कुरा समस्या छ। त्यसलाई चाहिँ हामीले बढीभन्दा बढी इमान्दार ढङ्गले प्रयत्न गर्ने हो, बढीभन्दा बढी जनताको पक्षमा रहेर त्यसलाई अगाडि बढाउने हो र सुधारको शुभारम्भ गर्ने हो होइन। मैले अघि भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको 3 महिनापछि जिल्लाका बाटाहरू चिल्ला भइहाल्ने, स्कुलहरू गुणस्तरीय भइहाल्ने, हस्पिटलहरू पर्याप्त रूपमा औषधि र सुविधा सम्पन्न भइहाल्ने भन्ने हुँदैन। तर हामीले शुभारम्भ चाहिँ गर्छौँ, यो समस्याको चाङलाई चाहिँ कम गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, यहाँले भने जस्तै अब जिल्लामा समस्याहरू छन्, सडकको समस्या छ, स्वास्थ्यको समस्या त्यस्तै छ, शिक्षाको समस्या छ, कृषि पशुपालनको समस्या छ, अब चाहिँ युवाहरूकै समस्या छ, बेरोजगार युवाहरू के अरे स्वरोजगारको लागि विदेश धाउनु परेको छ, या विविध समस्याहरू छन्। यो समस्याहरूको अवस्थालाई तपाईँले चाहिँ एउटा संसद भएर गइसक्नुभयो भने कति समयसम्ममा तपाईँले ती समस्याहरूको समाधान गर्नतर्फ पहल गर्नुहुन्छ? पुरा नहोला तर पहल त हुन्छ नि।
यस्तो छ, कस्तो छ भने जिल्लाको समस्याकै कुरा गर्दाखेरि सबभन्दा ठुलो समस्या चाहिँ हामीले बाँदर र बँदेलको देखाएको छौँ होइन। अब हामीले निर्वाचित भएर सरकार र संसदमा पुगिसकेपछि होइन, पहिलो प्राथमिकता चाहिँ यो बाँदर र बँदेलको समस्यालाई कसरी समाधान गर्न सकिन्छ होला भन्नेमा छलफल गर्छौँ होइन। भलै त्यसको समाधानको लागि हाम्रो साथीहरूले चाहिँ एउटा टिम बनाएर काम पनि गर्नुभएको छ। होम छेत्रीको नेतृत्वमा एउटा टिम छ, बाँदरको विज्ञ टिम छ।
म पनि उहाँसँग इन्टरभ्यू लिएको थिएँ यसको विषयमा।
ओके होइन, त्यसले चाहिँ छलफलहरू अगाडि बढाइरहेछ, अध्ययनहरू गरिरहेछ होइन। यसलाई कम गर्न सकियो, बाँदर र बँदेलको समस्यालाई कम गर्न नीतिगत तहमा केही सुधार गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, वन्यजन्तु ऐनहरू संशोधन गर्नुपर्ने कुरा होला, जुन संसदको काम हो होइन। ती कामहरूमा संशोधन गरेर केही फुकाउन पर्ने बाधा अड्चनहरू फुकाएर होइन बाँदरको र बँदेलको समस्या कम गर्न सकियो भने र किसानले उत्पादन गरेको कृषि उपजलाई राज्यले किन्ने ग्यारेन्टी गर्न सक्यो भने तपाईँको घरमा तपाईँले खेती गर्नुभयो, व्यावसायिक रूपमा खेती किसानी गर्नुभयो होइन। खेती किसानी गर्दाखेरि चाहिँ बाँदर र बँदेलको समस्या भएन र उत्पादन गरेको कृषि उपज राज्यले किन्ने ग्यारेन्टी गर्न सक्यो भने मलाई लाग्छ ठुलो बेरोजगारी समस्या चाहिँ समाधान हुन्छ होइन। त्यो कति सजिलो छ, कति समयमा सक्छौँ त्यो छ हेर्दै गर्ने कुरा होला, हेर्दै अगाडि बढ्ने कुराहरू होला, तर इमान्दार ढङ्गले हामीले यो समस्या समाधान गर्न प्रयत्न गर्छौँ एउटा कुरा। अर्को कुरा, जिल्ला लामो समयदेखि अभिभावकविहीन छ होइन। अघिल्लो कार्यकाल पनि हामीले हाम्रो संसदलाई जेलमा बितायौँ होइन। अहिलेको कार्यकाल पनि हाम्रो संसद जेलमै हुनुभयो, बस्नुभयो, जसले गर्दाखेरि चाहिँ उहाँले अगाडि सारेका कति धेरै कुराहरू चाहिँ योजनाहरू अलपत्र परेको अवस्था छ होइन। ती कुराहरूलाई चाहिँ ती अलपत्र परेका योजनाहरूलाई, जस्तै एयरपोर्टको कुरा गर्नुहोस् न, एयरपोर्ट अहिले अलपत्र भयो, चौर पनि भयो, चौर जस्तै भइरहेछ, त्यो अगाडि बढ्न सकिरहेको छैन। तमाम कुराहरू छन्, ती अलपत्र परेका योजनाहरूलाई चाहिँ अविलम्ब अगाडि बढाउने कुरामा चाहिँ हाम्रो प्रयत्न रहन्छ।
हजुर, जस्तै एयरपोर्टसँगै अब अर्घाखाँचीमा अस्पतालको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था एकमात्र धरोहर चाहिँ पाणिनी बहुमुखी क्याम्पसको अवस्था त्यस्तै छ, सडकको अवस्था तपाईँ आफै भनिसक्नु भएको छ। यहाँबाट बसाइसराई गर्ने पनि अहिले पछिल्लो समय तीव्र रूपमा चाहिँ बढेको देखिन्छ। जङ्गली जनावरको कुराहरू तपाईँ आफै गर्नुभएको छ। अब यी कुराहरूलाई, यी सबै कुराहरूलाई तपाईँ एक्लैले गर्नु सम्भव छ?
म एक्लैले गर्ने होइन, आजसम्म चाहिँ म एक्लैले गर्ने पनि होइन एउटा कुरा, अर्को कुरा पार्टीले पनि गर्ने होइन। हामी सरस्वती गाउँ जाँदाखेरि चाहिँ कतिपय ठाउँहरूमा हाम्रो घरमा यो हाम्रो घरको बाटो ठिक भएन, हामी त जसले बाटो बनाइन्छ त्यही पार्टीमा भोट हाल्ने भन्नुहुन्छ होइन। आजसम्म जनतालाई कस्तो बनाइयो भने राज्यले काम गर्ने अनि त्यो कामको जस चाहिँ पार्टीले लिने होइन, अनि पार्टीले विकास गरिदिने अनि जनताले भोट हाल्ने। काम त सरकारले गर्ने हो, पार्टी त त्यसको प्रतिनिधि पात्र न हो आखिर, होइन? त्यसैले चाहिँ यी समस्या समाधान गर्ने कुरामा मेरो एकल प्रयास चाहिँ पर्याप्त हुँदैन, पर्याप्त नहुन सक्छ, होइन? यो बाँदर र बँदेलको समस्या राष्ट्रिय समस्या हो। यसलाई राष्ट्रिय स्तरबाटै हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल गर्छौँ, होइन?
हजुर।
अरू कुरा, अर्को यो बसाइसराईको कुरा छ नि, बसाइसराईलाई पनि केवल बसाइसराई मात्रै भनेर बुझ्नु हुँदैन। हाम्रो साथी, धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भने बसाइसराई रोक्ने रोक्ने भन्नुहुन्छ। म बसाइसराई रोक्ने भन्ने पक्षमा छैन म। किन छैन भने मेरो राय चाहिँ के हो भने बाध्यात्मक बसाइसराई रोक्ने हो। पुगेर, भएर, सकेर, सम्पन्न भएर, सबै पुगेर हुने बसाइसराई चाहिँ रोक्नु हुँदैन, त्यो स्वैच्छिक कुरा हो, होइन? तर शिक्षा राम्रो नभएर बसाइ सर्नुपर्ने बाध्यता, होइन? समयमा उपचार पाउन्न कि भन्ने पिरले घर छोडेर सहरमा पुग्नुपर्ने बाध्यता, बाँदरले बस्न खान नदिएर घर छोडेर हिँड्नुपर्ने बाध्यता, सडक नभएर उपचार के अरे आकस्मिक रूपमा हुन सक्ने सम्भावित जोखिम वाहन वहन गर्न नसक्ने डरले हुनुपर्ने बसाइसराईका बाध्यताहरू, यी बाध्यताका कारणले बसाइसराई हुनु के अरे निन्दनीय कुरा हो, दुःखद कुरा हो। यसलाई चाहिँ रोक्नुपर्छ, होइन? तर खुसीले, रहरले पुगेर हुने बसाइसराई चाहिँ रोक्नुपर्छ भन्ने मान्यतामा म छैन। हाम्रो जोड चाहिँ बाध्यात्मक रूपमा बसाइ सर्ने कुराहरू जुन छन् नि, घरै छोडेर भाग्नुपर्ने परिस्थिति, यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने हो। यसमा हामीले काम गर्छौँ।
हजुर। अब त्यो सँगसँगै अब जिल्ला ऐतिहासिक र धार्मिक क्षेत्रमा अब्बल पनि मानिन्छ हाम्रो अर्घाखाँची जिल्ला। अब ऐतिहासिक र धार्मिक क्षेत्रको प्रवर्धन र विकासमा यहाँको भूमिका के रहन्छ?
हामीले बाचापत्रमा उल्लेख गरेका छौँ, यहाँहरूले बाचापत्र पनि हेर्नुभएको होला, होइन? बाचापत्र देख्नुभएको पनि होला। हामीले अर्घाखाँचीको मुख्य सम्भावना के छ त भनेर हेर्दै गर्दाखेरि चाहिँ दुईटा कुरा देख्यौँ। एउटा धार्मिक पर्यटनको कुरा, अर्को कृषिलाई व्यवस्थित र व्यवसायिक गर्ने कुरा, होइन? त्यसैमा केन्द्रित भएर हामीले हाम्रा कार्यक्रमहरू पनि तयार पारेका छौँ, हाम्रो बाचापत्र पनि तयार पारेका छौँ। हामीले अर्घाखाँचीको धार्मिक पर्यटन गुरु योजना तयार पारेका छौँ। यसले चाहिँ लुम्बिनीबाट सुरु भएर हाम्रा जिल्लाका विभिन्न धार्मिक स्थलहरू जस्तो सिद्धगङ्गाको बक्रबाजी, कालीकाठी, होइन? अनि पाणिनी तपोभूमि हुँदै कृष्ण मन्दिर मथुरा, बलकोट, मालरानी मन्दिर, अर्का भगवती मन्दिर, भूमिक स्थान मन्दिर, खिल्जी चुन्डुङ्गा मन्दिर अनि सेङलेङ पाथिभरा मन्दिर हुँदै सुपा देउरालीसम्मको चाहिँ धार्मिक पर्यटन सर्किट निर्माण गर्ने सोचिरहेका छौँ, होइन? यसले चाहिँ के गर्छ भने धार्मिक पर्यटनहरूको वृद्धि गर्छ र यसले आर्थिक रूपमा चलायमान बनाउँछ भन्ने हाम्रो बुझाइ छ। यसलाई मुख्यतः अर्घाखाँचीमा सम्भावना भएको धार्मिक पर्यटन भएको हुनाले चाहिँ त्यसलाई हामीले जोडिरहेछौँ, होइन? अनि यस सर्किटमा चाहिँ यो सर्किट जुन हामीले सर्किट सोचेर कल्पना गरिरहेछौँ, यो सर्किटमा चाहिँ अर्घाखाँचीका पर्यटन सम्भावना बोकेका क्षेत्रहरू जस्तो यो कर्णको गुफा, होइन? उल्को देव यो जुन छत्रदेवमा छ उल्लुक देवता, होइन? त्यो ठाउँ, अनि मनचिन्ते पानी मालरानी गाउँपालिकाको नजिकै मन्दिर नजिकै छ, दुर्वासेश्वर गुफा, होइन? अनि ऐरावतीको यो पतञ्जलीको जन्मस्थान, होइन? लगायतका जुन ठाउँहरू छन्, नृसिंह स्थानको मन्दिर चाहिँ यी टप टप ठाउँहरूलाई चाहिँ त्यसमा हामीले जोड्न खोजिरहेका छौँ। त्यसलाई चाहिँ पदयात्राको रूपमा अगाडि बढाउन सकिन्छ अथवा सडक सञ्जालले जोड्न सकिन्छ। यसलाई चाहिँ पर्यटन सर्किटको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। अनि यो सर्किट मार्फत चाहिँ वार्षिक 10 देखि 12 लाखसम्म पर्यटकहरू भित्र्याउने हाम्रो लक्ष्य र सपना छ, होइन? त्यो गर्न सकियो भने चाहिँ यहाँ स्थानीय रोजगारी वृद्धि हुन्छ, होमस्टेहरू चल्छन्, होइन? अनि यातायात प्रवर्धन हुन्छ, त्यसले चाहिँ धेरै हदसम्म बेरोजगारी समस्या समाधान गर्छ। यो यसरी हामी अगाडि बढ्न खोजिरहेका छौँ भने अनि सुपा देउरालीमा पनि हामीले धार्मिक पर्यटन प्रवर्धन गुरुयोजना अगाडि बढाउन खोजिरहेका छौँ। हाम्रो मुख्य कुरा चाहिँ मैले अघि पनि भने तपाईँलाई, धार्मिक पर्यटनलाई चाहिँ हामीले मुख्यतः फोकस गर्न खोजिरहेका छौँ अर्घाखाँची जिल्लामा। सँगसँगै कृषिको कुरा, कृषिलाई व्यवसायिक गर्ने कुरा त भइहाल्यो।
हजुर। तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम निर्वाचन विशेष 2082 मा छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार युवा व्यक्तित्व हरिप्रसाद भुसाल हुनुहुन्छ। उहाँसँग हामीले उहाँको उम्मेदवारी अर्घाखाँची जिल्लामा किन, उहाँले जित्ने आधारहरू के कस्ता रहेका छन् र उहाँले निर्वाचन जितिसकेपछि अर्घाखाँची जिल्लाको विकास निर्माणमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा कुराकानी बहस गरिरहेका छौँ। हरिजी, अब जस्तो अर्घाखाँचीलाई हुन त धेरै कुराकानी गऱ्यौँ हामी, समृद्धि समुन्नत जिल्ला बनाउन सकिन्छ भन्ने कुरा पनि गऱ्यौँ, हजुरको बाचापत्रमा पनि छ।
साँच्चीकै तपाईँ हामी सबै मिलियो र काम गरियो भने अर्घाखाँचीको समृद्धि र समुन्नत जिल्ला बनाउन सम्भव छ त?
हामी देशै समृद्ध बनाउन खोजिरहेछौँ, देशै समुन्नत बनाउन खोजिरहेछौँ। हामीले खोजेको चाहिँ अर्घाखाँची मात्रै समृद्ध बनाउने होइन है। फेरि
तपाईँ अर्घाखाँचीको
मैले पटक पटक के भन्ने गरेको छु भने आजसम्म चाहिँ सत्ता र शक्तिको दुरुपयोग गर्ने खालको पहुँचको आधारमा काम गर्ने, पहुँचको आधारमा बजेटहरू पार्ने, पहुँचको आधारमा योजनाहरू ल्याउने अनि जनताले भरममा पार्ने खालको परिपाटी रह्यो देशमा। हामीले अब के भनेका छौँ भने देशैभरि होइन, हामीले पार्ने योजनाहरू, हामीले छनौट गर्ने कार्यक्रमहरू, त्यो कार्यक्रमहरू चाहिँ विधिको आधारमा, आवश्यकताको आधारमा होइन। तपाईँ गोखुङ्गाका मान्छे श्यामजी, तपाईँ गोखुङ्गामा जन्मनुभयो, गोखुङ्गामा हुर्कनुभयो होइन। सन्धिखर्क गोरुसिङ्गे के अरे सन्धिखर्क गोखुङ्गा सडक कति आवश्यक हो त? यो आवश्यक हो या अर्को सडक आवश्यक हो अथवा अर्को कार्यक्रम आवश्यक हो? आवश्यकताका आधारमा चाहिँ योजनाहरू छनौट गर्नुपर्छ। एउटा विज्ञ टोली बनाएर आवश्यकताको मापन गर्ने अनि त्यो मापन गरेका आधारमा, आवश्यकताको आधारमा चाहिँ विकास निर्माणका कार्यक्रमहरू अगाडि बढाउने गरियो भने एउटा देश विधिमा ढल्छ भन्ने ठान्छु मैले होइन। हालसम्म कस्तो भएको छ, श्यामप्रसाद घिमिरे सांसद बन्यो र श्यामप्रसाद घिमिरेको हातमा डाडु बन्नु पर्यो भने सबभन्दा पहिला सन्धिखर्क गोखुङ्गाबाट पिच होइन, अनि सबभन्दा पहिला सन्धिखर्क श्याम घिमिरेको नजिकै रहेको मन्दिर छक्क ढलान होइन। यस्तो खालको परिपाटी छैन त होइन। त्यो भएर हामी ठ्याक्कै म निर्वाचित हुन्छु
भनेको आफ्ना कार्यकर्ताहरू जहाँ छन् त्यहाँ लाने, आफन्तवाद, नातावाद, कृपावाद त्यतातिर चाहिँ त्यो रोक्ने चाहिँ तपाईँहरूको प्रमुख प्राथमिकता हुनेछ।
हो नि, त्यो रोक्छौँ, त्यो रोक्छौँ, त्यो रोक्छौँ, हेर्नु हो, त्यो रोक्छौँ।
सुशासन भ्रष्टाचारको के गर्नुहुन्छ?
हाम्रो एजेन्डै भ्रष्टाचार रोक्ने हो। हाम्रो प्रमुख एजेन्डा भनेकै भ्रष्टाचार रोक्ने हो। म अहिले तपाईँले चिन्नु भएको छ मलाई, म पेसाले पनि सन्धिखर्कमा व्यवसाय गर्ने मान्छे होइन। उम्मेदवारी मनोनयन दर्ता गर्नुभन्दा अगाडिसम्म म पेसामा थिएँ, तपाईँलाई जानकारी छ होइन। यदि चुनाव त म हार्दिनँ, राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँची चुनाव हार्दैन, 7 देखि 10 हजार मतान्तरले हामी जित्दैछौँ। तर कथम कदाचित हारियो भने हरिसँग सिप छ, हरिले अहिले पनि बोर्ड कलम चलाएर लेखेर खान सक्छ।
हारियो भने
सोध्छु मैले, यसो सोध्छु मैले, म त कलम चलाउँछु, ब्रस चलाउँछु, साँच्चै मसँग प्रतिस्पर्धा गरेका मान्छेहरूले के गरेर खानुहुन्छ होला, यसो सोध्छु मैले। सबैको ऐना सरस्वती सरस्वती पढ्छु, कसैको पनि केही देख्दिनँ। उहाँहरूको नियमित आयको स्रोत के हो यसो हेर्छु मैले, केही देख्दिनँ। अनि उहाँहरू कसरी चल्नुहुन्छ हेर्छु मैले, केही देख्दिनँ होइन। त्यसैले भ्रष्टाचार अन्त्य नभएसम्म, सुशासनमा नगएसम्म त देश बन्दै बन्दैन। हाम्रो एजेन्डा त्यो नै हो। अर्को कुरा, हरिप्रसाद भुसाल उम्मेद्वार कमाउनलाई बनिरहेको छैन। तपाईँलाई जानकारी छ, मेरो आफ्नो पुँजी जति छ, म अहिले पनि टिनको छानामा सुत्छु होइन। मेरो आफ्नो जति पुँजी छ त्यसभन्दा 1 रुपियाँ पनि बढी कमाएर निस्किएछु भने मलाई श्राप लागोस्। म 5 वर्ष कार्यकालमा मलाई 1 रुपियाँ बढी कमाउनु छैन, बढी लिनु छैन।
संसद नबन्दै सार्वजनिक गर्नुहुन्छ?
सांसद नबन्दै होइन नि, मैले आजभन्दा 2 वर्ष पहिला सार्वजनिक गरिसकेको छु मेरो सम्पत्ति फेसबुक मार्फत, कसले हेर्नु भएको छ, हेर्दा हुन्छ, अहिले पनि हेर्दा हुन्छ है। मसँग पछि करिब करिब मेरो सबै जोड्ने भने 50-60 लाखको सम्पत्ति होला जस्तो लाग्छ मलाई।
त्यसो भए अब चुनावमा धेरै खर्च हुन्छ, अब चुनावमा हिँडडुल गर्नुपर्छ, गाडी चाहिन्छ, खानपिन होला, त्यो खर्चको जो कसरी गर्नुभएको छ?
यस्तो छ, खर्च हुन्छ नै होइन। हामी पहिलो कुरा त हामीले खर्च धेरै गर्दैनौँ। मैले तपाईँलाई भन्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुनुको नाताले हरिप्रसाद भुसालले होइन कुनै पनि ठाउँमा भोट किन्ने सन्दर्भमा 1 रुपियाँ खर्च गर्दैन। हेर्नुहोस् है, भोट किन्ने सन्दर्भमा 1 रुपियाँ खर्च गर्दैन। दोस्रो, मदिराजन्य खानपिनमा 1 रुपियाँ खर्च गर्दैन हरिप्रसाद भुसालले। तपाईँले सरस्वती बुझ्दा पनि हुन्छ, हाम्रा साथीहरू जति हामी लागिरहेछौँ सब सादा दाल भातमा चलिरहेछौँ। त्यसैले हामीले अधिकतम कम खर्च गर्छौँ, अधिकतम कम खर्च गर्छौँ। कम खर्च गर्छौँ भन्नुको मतलब चाहिँ साथीहरूबाट, शुभेच्छुकहरूबाट, आफन्तहरूबाट, इष्टमित्रहरूबाट सहयोग लिन्छौँ। केही थोरै धेरै बजेट त म आफै श्रम गर्ने मान्छे, आफै दैनिक मजदुर गर्ने मान्छे, श्रमिक जस्तो मान्छे हुँ म होइन। थोरै धेरै त मसँग पनि केही न केही स्रोत थियो होला होइन।
अन्त निर्वाचन आयोगले 25 देखि 33 लाख रुपियाँसम्म चाहिँ खर्च गर्न पाउने पनि भनेको छ। तपाईँको चुनाव उम्किने बेलासम्म लगभग अनुमान कति गर्नुभएको छ?
सकेसम्म त्यसमा पनि त्यसभन्दा पनि कम गर्ने लक्ष्य छ।
त्यसभन्दा पनि कम गर्ने लक्ष्य छ।
हो, सकेसम्म त्यसभन्दा पनि कम गर्ने लक्ष्य छ। र हामीले गर्ने खर्च र आएको आय र अब आय त के भन्नु, साथीहरूले गरेका सहयोगहरू, केही पैसाहरूमा ऋण पनि ल्याउला होइन, केही साथीहरूले सहयोग स्वैच्छिक पनि सहयोग गर्नुहोला। त्यसको चाहिँ त्यो सरकारले तोकेको भन्दा अझै कम खर्चमा चाहिँ हामी चुनाव सम्पन्न गर्छौँ।
जस्तो ऋणै काटेर चाहिँ चुनाव लड्ने इच्छा कसरी जाग्यो तपाईँलाई?
ऋणै काटेर चुनाव लड्ने इच्छा त होइन, तर न्यूनतम बेसी खर्च त गर्नु पऱ्यो नि त फिल्डमा उत्रिसकेपछि होइन। पार्टीले जिम्मेवारी दियो होइन, पार्टीले उम्मेदवारलाई अगाडि सार्यो, पार्टीले एकजना उम्मेदवार छान्नु पर्थ्यो, मलाई छान्यो होइन। त्यो भइसकेपछि बेसी खर्च त गर्नु पर्यो। जस्तो हाम्रो मेन खर्च भने त ठुलो खर्च के छ र, नर्मली गाडी घोडा प्रयोग गर्ने कुराहरू हुन् होइन, सामान्य छपाईको कुराहरू हो, सामान्य मिडिया सञ्चालन गर्ने कुराहरू, बुस्टिङ गर्ने कुराहरू होला, अनि गाडी घोडामा तेल राख्ने कुराहरू होला होइन, अनि सामान्य साथीहरू हिँड्ने साथीहरूले खाना खाने कुराहरू होला होइन। त्यसबाट ठुलो खर्च नहुने भएको भएर चाहिँ केही न केही खर्चको व्यवस्थापन गरेरै खर्चको एउटा मोडालिटी बनाएरै हामी अगाडि बढिरहेछौँ। अधिकतम न्यून खर्चमा, राज्यले तोकेको भन्दा कम खर्चमा हामी चुनाव सम्पन्न गर्छौँ।
हजुर, पछिल्लो समय देशभर घन्टीको लहर छ, देश घन्टीमय बनेको छ पनि भन्नुभयो तपाईँले। किन यो पछाडि यो अहिले पछिल्लो समय रासपाका उम्मेदवारको बढी चर्चा हुने गर्छ?
राजसभा उम्मेद्वारप्रति जनताको अपेक्षा छ, जनताको भरोसा छ, जनताको विश्वास छ, त्यसैले चर्चा पनि छ।
कतिपयले हरि भुसाल सँग अब भन्न मिल्छ कि मिल्दैन, कुरा गर्न मिल्छ कि मिल्दैन, यो एमसीसी सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा पनि सोधिदिनु होला है भनेर भन्नुभएको छ हाम्रो सामाजिक सञ्जालमा। के छ यसको उत्तर दिन मिल्छ?
यस्तो हो, धर्मनिरपेक्षता अनि यो सङ्घीयता अनि यो राजतन्त्र गणतन्त्रका कुराहरू छन् नि, यस्ता कुराहरू चाहिँ हाम्रो बुझाइमा देश विषय विकासको बाधक यिनीहरू होइनन् भन्ने छ मेरो बुझाइमा होइन। हामीले गणतन्त्र अभ्यास गऱ्यौँ, राजतन्त्र अभ्यास गऱ्यौँ, दुइटै तन्त्रमा काम लागेन, देश बनेन। तपाईँलाई थाहा छ नि, हामी राजतन्त्र कालमा जन्मिएका मान्छे, हुर्किएका मान्छे तपाईँ हामी सबै होइन। राजतन्त्रको पनि लामो समय हामीले अभ्यास गऱ्यौँ, देश बनेन। गणतन्त्रको पनि लामो समय हामीले अभ्यास गऱ्यौँ, देश बनेन। अब के गर्ने त? अर्को तन्त्र ल्याउने, के ल्याउनुहुन्छ?
भनेको अहिलेकै संविधान उत्कृष्ट छ, यही संविधानलाई टेकेर जानुपर्छ भन्ने हो।
हामीले के भनेका छौँ भने राजतन्त्र कि गणतन्त्र भन्ने विषयको चर्चा पछि गरौँला। पहिला हामीले के गरौँ, हाम्रो बुझाइ के छ, ठिक मान्छे ठिक ठाउँमा नपुगे भएर देश नबनेको हो। यदि तपाईँको ओडामा ओडा अध्यक्ष इमान्दार, सक्षम, कुशल, योग्य, निष्कलङ्कित होइन भइदिएको भए, तपाईँको पालिकाको प्रमुख, तपाईँको पालिकाको अध्यक्ष इमान्दार भइदिएको भए, वफादार भइदिएको भए, कुशल भइदिएको भए, लुट्न मात्रै नजन्मिएको भए, तपाईँको सांसद, प्रदेश सांसद, केन्द्रको सांसद, तपाईँको देशका मन्त्रीहरू, प्रधानमन्त्रीहरू अथवा हरेक संयन्त्र चाहिँ इमान्दार मान्छेहरूको सिस्टमले चलाइदिएको भए देश बन्थ्यो भन्ने हाम्रो बुझाइ हो। हाम्रो बुझाइ र प्रयत्न अहिले पनि ठिक ठाउँमा ठिक मान्छे नपुगेका कारणले देश नबने हो भन्ने खालको बुझाइ हो होइन। त्यसैले पहिलो प्रयत्न चाहिँ हामीले ठिक ठाउँमा ठिक मान्छे पुऱ्याएर हेरौँ। कम्तीमा हामीले यो चुनाव 2/3 मतका साथ, 2/3 संसदका साथ चुनाव जित्दैछौँ। त्यसपछि हामीले सरकार त्यो खालको सरकार बनाउँछौँ। त्यस पछाडि हामी 14, 15, 16 महिनापछि स्थानीय तहको चुनाव छ। स्थानीय तहको चुनावमा हामीले वडादेखि के अरे पालिकासम्म सक्षम र योग्य मान्छेहरू, कुशल मान्छेहरू, भिजनरी मान्छेहरू, इमान्दार मान्छेहरू, नैतिकवान मान्छेहरू जिताउँछौँ, हेर्छौँ, 5 वर्ष हेर्छौँ होइन। ठिक ठाउँमा ठिक मान्छे पुर्याएपछिको अवस्था कसरी अगाडि बढ्छ त, देश कसरी त्यो समृद्धिको बाटोमा अगाडि बढ्छ त, त्यो हामीले हेर्छौँ होइन। त्यो हेरिसकेपछि चाहिँ देश एउटा ट्र्याकमा, लिगमा जान्छ भन्ने हाम्रो अहिलेसम्मको बुझाइ छ। देश सुशासनको पक्षमा अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ छ। भ्रष्टाचार अन्त्य हुन्छ भन्ने हाम्रो बुझाइ छ। यदि त्यो गर्दा पनि देश भएन भने अनि सोचौँला, राजतन्त्रतिर कि गणतन्त्रमा जाने, हिन्दू राज्यतिर जाने कि धर्मनिरपेक्षता ठिक छ होइन, सङ्घीयता ठिक छ कि एकात्मकता ठिक छ, त्यो छलफल गरौँला। तर हाललाई हामीले के भनेका छौँ, यो सङ्घीयताको मोडल चाहिँ अलिकति यो खर्चिलो मात्रै भएको हुनाले कार्यकर्ता मात्रै पाल्ने किसिमले संहिताको मोडल आएको हुनाले चाहिँ प्रदेश सभा खारेज गर्ने भनेका छौँ हामीले। हाम्रो पार्टीको बटम लाइन हो यो। फेरि कतिपयलाई साथीहरूले जसले हेर्नु भएको छ, सामाजिक सञ्जालमा हेर्नु भएको छ, रेडियोबाट सुनिरहनु भएको छ, कतिपय साथीहरूलाई भरम पनि छ यो प्रदेशको विषयमा के हो पार्टीको भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभा खारेजीको पक्षमा छ। यो भन्दै गर्दा प्रदेश सभा खारेजी भनिन्छ, यो शब्दप्रति अलिकति बुझ्नुपर्ने छ है फेरि, होइन? हामीले
सङ्घीयता खारेज नभएर प्रदेश सभा खारेज हुनु,
प्रदेश सभा खारेज, सुन्नुहोस् है एकछिन, प्रदेश सभा खारेज भयो भने के हुन्छ? प्रदेश संसद हुँदैन, प्रदेश के अरे यो प्रदेश सभा रहँदैन, प्रदेश संसद नभइसकेपछि प्रदेशमा मन्त्रीमण्डल रहँदैन, मन्त्रीको तामझाम चाहिएन। अहिले हाम्रा प्रदेशका मन्त्री हेर्नु भएको छ नि, हाम्रो अर्घाखाँची जिल्लाले यति बेला नेतृत्व गरिरहेछ, प्रदेशको मुख्यमन्त्री लेभलको मान्छे अहिले भोट माग्दै हिँड्नु भएको छ, घर घर हिँड्नु भएको छ, होइन?
खर्च कम हुने भयो।
त्यसैले यो प्रदेश संरचनाले गरेको यो दुरुपयोग जुन व्यथिति छ, यसलाई रोक्नको लागि चाहिँ प्रदेश सभा खारेज हुनुपर्छ भन्ने पक्षमा पार्टी छ, होइन? त्यसैले सबभन्दा पहिलो चरणमा ठिक मान्छे ठिक ठाउँमा पुर्याएर हेरौँ, त्यसपछि पनि भएन छ भने अनि हामी चाहिँ अरू विधिमा, होइन?
तपाईँले त्यसो भनिरहँदा फेरि केही व्यक्तिहरू अथवा केही पार्टीहरूले रासपाको विचार सिद्धान्त एजेन्डा नै छैन भन्नुहुन्छ नि। मैले यो क्वेसन रवि लामिछाने आउँदा पनि मैले यो क्वेसन गरेको थिएँ। उहाँले हाम्रो एउटा मात्रै विचार एजेन्डा र नीति छ, त्यो भनेको काम गर्ने हो भन्नुभएको थियो। त्यही हो त उत्तर?
यस्तो हो, विचार, एजेन्डा, नीति भन्ने त पार्टीले आफ्नो कार्यक्रम बनाएर अगाडि बढ्ने कुराहरू हुन्, होइन? विचार बिनाको त मान्छे त हुँदैन, पार्टी हुन्छ, बिना विचारको पार्टी हुन्छ, सम्भव छ त्यो कुरा?
किन आरोप लाउँछन् तपाईँहरूलाई?
आरोप त यस्तो हो नि हामीले, तपाईँले बुझ्नु भएको छैन। अहिले राजनीति हेर्नु भएको छ तपाईँले, अहिले चुनाव हेर्नु भएको छ, एकापट्टि राजसभा एकापट्टि अरू भइसकेको छ, होइन? गाउँ गाउँमा हेरिरहेको हुन्छु मैले, अहिले चुनावको गतिविधिमा हेरिरहेको हुन्छु। अनि यो कङ्ग्रेस समर्थित साथीहरूले चाहिँ सकेसम्म कङ्ग्रेसै भोट हाल्नुहोस्, नभए घन्टीमा चाहिँ नहाल्नुहोस् है भनेर भोट माग्नु भएको छ। हेर्नुहोस् है, सकेसम्म हामीलाई नै भोट हाल्नुहोस्, नभएदेखि यो घन्टीमा चाहिँ सकेसम्म नहाल्नु होला है, बरु एमाले हाले केही हुन्न भन्ने गरेर भोट माग्नु भएको छ। एमालेका साथीहरूको पनि त्यस्तै छ, सकेसम्म एमालेमै हाल्नु होला, होइन? होइन भने चाहिँ घन्टीमा नहाल्नुहोस् है, बरु रुखतिर हालिदिए हुन्छ भन्ने खाले उहाँहरू लागिसक्नु भएको छ। भनेको मतलब के भने अहिलेको परिस्थितिमा रासोपा एकातिर अरू एकातिर भइसकेको परिस्थिति छ। त्यसैले उहाँहरूले चाहिँ हरेक हत्कण्डा बनाउनुहुन्छ नि, हरेक झुट बोल्नुहुन्छ नि। उहाँहरूले वर्षौँ झुट बोलेर राजनीति गरे होइन आजसम्म, तपाईँले देख्नु भएको छैन, हरेक पटक उहाँहरूले झुट बाँड्नुहुन्छ जनतामा।
त्यसो भए तपाईँले त्यसो भनिरहँदा फेरि त्यस्तो भए हरिप्रसाद भूषाललाई भोट दिए जिल्लाले के पाउने? यदि हरिप्रसाद भूषाललाई भोट दिएन भने जिल्लाले अथवा हामीले के गुमाउने?
हरिप्रसाद भूषाललाई भोट दियो भने जिल्लाले इमान्दार नेतृत्व पाउँछ, अभिभावक पाउँछ।
नदिए
नदी देख्नु भएको छैन 35 वर्षसम्म कस्तो नेतृत्व आयो देशैभरि, लुटतन्त्रको के अरे पर्याय भएका मान्छेहरू, आसेपासे बोकेर हिँड्ने मान्छेहरू, कमाउन गएका मान्छेहरू, अनि राजनीतिको आडमा ठेक्कापट्टा गर्ने, राजनीतिको आडमा दलालीकरण गर्ने, अनि राज्य शक्तिको अधिक बढीभन्दा बढी दोहन गर्ने, आफ्नो आसेपासे मात्रै पाल्ने, होइन? त्यस्तै प्रकारले दोहोरिन्छ जिल्लामा। त्यही अवस्था रहन्छ चाहिँ अहिले अबको 5 वर्ष फेरि एवं प्रकारले रहन्छ। सङ्घ संस्थाहरू ध्वस्त पारिन्छन्, सामाजिक संस्थाहरू ध्वस्त पारिन्छन्, स्कुलहरूमा चरम राजनीति बढ्छ, स्कुलहरू ध्वस्त पारिन्छ, होइन? स्कुलको अध्यक्ष आफू बन्छ अनि बोर्डिङमा लगानी गर्छ। हेर्नु भएको छ नि धेरै साथीहरू, अहिले मसँग म त प्रतिस्पर्धा गरेको धेरै साथीहरू अहिले पनि उहाँहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू हुनुहुन्छ। को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ आफै आफै हेर्नु होला, होइन? त्यसैले चाहिँ इमान्दार कुशल नेतृत्व पाउनको लागि चाहिँ यति बेला हरिप्रसाद भूषालले जित्नुपर्छ।
यति गरियो भने ती सबै कामहरू जुन तपाईँले भन्नुभएको छ, तपाईँको शब्दमा ती व्यथितिहरू सबै अन्त्य हुन्छ हरिप्रसाद भूषालले जित्यो भने।
अन्त्य
कम गर्न सकिन्छ,
को प्रयत्न गर्छौँ, इमान्दार प्रयत्न गर्छौँ श्यामजी।
कम गर्न सकिन्छ।
हामीले निर्वाचित भइसकेपछि कति सक्छौँ त्यो समयले देखाउला, होइन? तर सुशासनको पक्षमा जबरजस्त अगाडि बढ्छौँ र त्यसलाई त्यसमा अगाडि बढ्ने इमान्दार प्रयत्न गर्छौँ। तपाईँलाई थाहा छ, जालो ठुलो जालो छ, ठुलो जालोसँग हामी लड्नुपर्नेछ। भलै हामीले यो चुनावपछि बालेनको नेतृत्वमा स्थिर सरकार, 5 वर्ष सरकार बन्नेवाला छ, होइन? त्यो 5 वर्ष सरकारलाई पनि ठुलो जालो तोडेर अगाडि बढ्नुपर्नेछ। त्यसैले चाहिँ कति सक्छौँ त्यो जालोसँग लड्न, कति सक्छौँ, कति खरो रूपमा हामी उत्रिन सक्छौँ, त्यो कुराहरू हेर्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने, देख्नुपर्ने कुराहरू होलान्। तर पार्टीले इमान्दार प्रयत्न चाहिँ गर्छ।
मैले अघि पनि थोरै जोड्न चाहेको थिएँ, अर्घाखाँची जिल्लामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कति छ? तपाईँ एउटा पुरानो कार्यकर्ता र नेता भएको हैसियतले पनि देशभर कति सिट ल्याउने पार्टीले आकलन गरेको छ?
मेरो बुझाइमा त 2/3 आउँछ। यो मेरो बुझाइमा है, मैले यो एउटा पार्टीको उम्मेदवार भएको भएर भन्नुपर्छ भनेर भने होइन। फेरि एउटा पार्टीको उम्मेदवार भइसकेपछि यति कुरा भन्नुपर्छ है, नहुने कुरा भन्नुपर्छ भन्ने हिसाबले भनेको चाहिँ छैन। हाम्रो पार्टीको 2/3 आउँछ। त्यो भएनछ भने कथमको आज 2/3बाट चिप्लियो भने प्रष्ट बहुमत आउँछ।
प्रष्ट बहुमत आउँछ। हरिप्रसाद भूषालले 7 देखि 10 हजारले अर्घाखाँचीमा जित्छ।
एकदम लेखेर राख्नुहुन्छ, रेकर्ड गर्दा हुन्छ।
अवस्था के छ अहिले रासोपाको अर्घाखाँचीमा?
राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था चाहिँ पार्टी हामी निर्माणको चरणमा छौँ, पार्टी निर्माण हुँदैछ होइन। निर्माणको चरणमा करिब करिब 4 वर्ष जस्तो पार्टी निर्माणको अवधि भएको यस बिचमा हामीले जिल्लाका अहिले आधा आधी जस्तो वडा मात्रै सङ्गठन निर्माण गर्न सकेका छौँ होइन। धेरै वडाहरू अहिले पनि बाँकी छन्। त्यसैले हाम्रो जितको आधार चाहिँ साङ्गठनिक आधार नभएर जनताको विश्वास हो। जनताको विश्वासकै बलमा पार्टीले चुनाव जित्छ।
अब थोरै मैले यसैमा जोड्न चाहेँ, जस्तो तपाईँले यो अघिल्ला जनप्रतिनिधिहरूले गर्न नसकेका कामहरू हामी गर्छौँ भन्नुभएको छ, कसरी गर्न सकिन्छ? यो योजना के छ?
गर्न नसकेका त भइन्न होला, सम्भवतः अघिल्ला जनप्रतिनिधिले शुभारम्भ गरेका अपुरा कामहरू भने होला।
अपुरा अधुरा कुराहरू।
जस्तो मैले भने नि यो अर्घा भगवती विमानस्थलको कुरा होइन, जुन हामीले हाम्रोमा शुभारम्भ भयो, अलपत्र परेको छ होइन। केही विकास निर्माणका सडकका कामहरू पनि छन्। नौमुरे हेर्नुहोस्, नौमुरे धराशायी बनाइएको छ। अहिलेसम्म नौमुरेको काम चाहिँ सत्ताको बार्गेनिङ पोइन्टको बाहेक केही पनि गरिएको छैन होइन। यसलाई हामीले अविलम्ब अगाडि बढाउँछौँ होइन। जस्तो अनि यो मुख्य मुख्य बाटाका कुराहरू हेर्नुहोस्, सन्ध्या गोरसिंह सडकका कुरा हेर्नुहोस्, गच्छे भालुवाङ सडकका कुराहरू हेर्नुहोस्, सन्ध्या चाल्दनी ढोरपाटन सडकका कुराहरू हेर्नुहोस् होइन। अनि हाम्रो जिल्लाबाट अरू पालिकाहरूमा अरू जिल्लाहरूमा जोड्ने सडकका कुराहरू हेर्नुहोस् होइन। यी कुराहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढाउँछौँ। अविलम्ब हाम्रो प्राथमिकता तिनलाई अगाडि बढाउने हुन्छ। इमान्दार ढङ्गले प्रयत्न गर्छौँ र अर्घाखाँची एउटा ट्र्याकमा एउटा लिगमा चाहिँ लान्छौँ भन्ने लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको अन्त्यतर्फ अब निर्वाचन आउन 8-9 दिन मात्रै बाँकी छ। यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको भूमिका के रहन्छ? यहाँहरूको सहकार्य, समन्वय, एकता के छ, कस्तो छ?
यस्तो छ, हामी त अहिंसामा विश्वास गर्ने मान्छे, हामीले हिंसामा विश्वास गर्दैनौँ होइन। हामी अहिंसामा विश्वास गर्छौँ, निलो क्रान्तिमा विश्वास गर्छौँ, मत मार्फत देश रूपान्तरण गर्ने अपेक्षा राख्छौँ। अनि निलो क्रान्ति मार्फत समृद्ध नेपाल निर्माण गर्ने मनसाय बोकेको पार्टीको कार्यकर्ता अथवा समर्थक अथवा शुभेच्छुक अथवा सदस्य हुनुको नाताले हाम्रो प्रयत्न चाहिँ इमान्दार ढङ्गले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गर्ने कुरामा हाम्रो प्राथमिकता रहन्छ। हामी त्यसैमा जोड गर्छौँ होइन। तर हाम्रो समस्या चाहिँ कहाँनिर छ भने हामीले ती व्यक्तिहरूसँग, ती पार्टीहरूसँग प्रतिस्पर्धा गर्न खोजिरहेका छौँ जसले चुनाव जित्न बाहेक केही पनि जानेका छैनन्। हेर्नुहोस् है, हामीले जोसँग चुनावमा अहिले प्रतिस्पर्धा गर्दैछौँ उहाँहरूले चुनाव जित्न बाहेक केही पनि जान्नु भएको छैन। उहाँहरूले चुनाव जित्नको लागि मान्छे मारेका इतिहास छन्, झुट बोलेका इतिहास छन्, ठगेका इतिहास छन्, बेइमानी गरेका इतिहास छन्, अनेक हत्कण्डा अपनाएका इतिहास छन्, अनेक जालजेल गरेका इतिहास छन्, अनेक फन्डा गरेका इतिहास छन्। उहाँहरूले चुनाव जित्नको लागि जे पनि गर्न जान्नु भएको छ। जान्नु भएन कि देश बनाउन जान्नु भएको छैन, स्कुल सपार्न जान्नु भएको छैन, बाटोघाटो सपार्न जान्नु भएको छैन, सुशासन कायम गर्न जान्नु भएको छैन, स्वास्थ्य क्षेत्र विश्वसनीय बनाउन जान्नु भएको छैन। उहाँहरूले जान्नुपर्ने केही पनि जान्नु भएन, तर चुनाव जित्न जान्नुभयो। चुनाव जित्न के के गर्नुपर्छ सब सेट छ उहाँहरूसँग। त्यसैले हाम्रो यो चुनावी यात्रा अलि अप्ठ्यारै यात्रा चाहिँ छ होइन।
अहिले पनि त्यो अवस्था आउन सक्छ।
हामी सोझो बाटोमा हिँडिरहेका छौँ, सोझो बाटोमा होइन, मजाले छ नि। हामी चुनावी अभियान क्रममा जहाँ जहाँ पुग्छौँ नि, जहाँ जहाँ पुग्छौँ नि, त्यहीँ त्यहीँ पछि पछि टिम हिँडिरहेको छ। हामी दिउँसो गएर साथीहरूसँग छलफल गरेर कुराकानी गरेर आउँछौँ, बेलुका ढोका हान्न पुग्नु भएको छ उहाँहरू। खबरदार, घन्टीमा लागेछ भने सिफारिस पाउनुहोस्, घन्टीमा लागेछ भने तर वडा वडा बिउ पाउनुहोस्। जनतालाई भरम छर्नु भएको छ उहाँहरूले।
जनतालाई दास सम्झनु भएको छ, अहिले पनि दास सम्झनु भएको छ, थर्काउनु भएको छ, होइन? त्यसैले चाहिँ उहाँहरूले जे पनि जान्नु भएको छ, जे पनि गर्नुहुन्छ उहाँहरूले, फगत उहाँहरूलाई चुनाव जित्नु छ। जिल्ला बनाउनु छैन, गाउँ बनाउनु छैन, स्कुल सपार्नु छैन, मैले अहिले पनि भनिरहेको छु, कुनै पनि चिज सपार्नु छैन, मात्र चुनाव जित्नु छ, जसरी पनि चुनाव जित्नु छ उहाँहरूलाई, होइन? त्यसैले हामी चाहिँ उहाँहरूसँग शान्तिपूर्ण रूपमै सहजताका साथ मतदान गर्न पाउने परिस्थिति निर्माण गर्नुपर्छ है भनेर कुरा पनि गरिरहेछौँ। जनताले निर्भीक रूपमा, सहज रूपमा मतदान गर्न सक्ने परिस्थिति बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेका र यी कुराहरू पनि अझै छुटेका छन्, यी कुराहरू पनि राख्न पर्छ है भन्ने त्यस्ता केही विषयवस्तुहरू छन्?
धेरै कुराहरू त आएकै छन्, होइन? सबभन्दा पहिला त यो अन्तर्वार्ताको सिलसिलामा मैले सुरुमै छुटाउनु पर्ने नहुने व्यक्तिको नाम थियो माधव सारू, जसले अर्घाखाँचीबाट यो भदौ 23-24 को आन्दोलनमा ज्यानको आहुति दिनुभयो, होइन? उहाँहरूकै आहुतिका कारण, उहाँहरूकै मेहनतका कारण, उहाँहरूकै बलिदानका कारण हामी यो चुनावको अवस्थामा आएका छौँ र यही चुनावबाट हामीले 2/3 सहितको बहुमतको सरकार बनाएर देशका तमाम समस्याहरू हल गर्न खोजिरहेका छौँ। यो अवस्था ल्याउनमा सहयोग गर्नुहुने, अहम भूमिका निर्वाह गर्नुपर्ने माधव सारू सहितका सम्पूर्ण शहीदहरू जसले यो जेनजी आन्दोलनमा ज्यान गुमाउनु भयो, म उहाँहरूको परिवारसँग पनि भेटेँ।
तपाईँ भेट पनि गर्नुभयो है अस्ति?
उहाँहरू सबैप्रति सुरुमा मैले हार्दिक श्रद्धासुमन अर्पण गर्छु, उहाँहरूको सपना मर्न नदिने सङ्कल्प गर्छु, होइन? त्यो सँगसँगै चाहिँ एउटा उम्मेद्वारको नाताले अर्घाखाँचीमा हजारौँ घरहरू, करिब करिब मेरो बुझाइमा 46,000 प्लस अर्घाखाँचीमा घरहरू छन्, होइन? ती घरहरूमा मेरो प्रयत्न चाहिँ घर घरमा पुगेर जनतासँग भेटघाट गर्ने मेरो प्रयत्न थियो। मैले चाहेर पनि घर घरमा पुग्न सकिरहेको छैन। धेरै साथीहरूको गुनासो, धेरै साथीहरूको आग्रह चाहिँ के छ भने कम्तीमा बिन्ती हाम्रो गाउँमा आइदिनुहोस् भन्ने छ। उहाँहरूको आग्रह मैले सुन्छु तर पुरा गर्न सक्दिनँ। धेरै साथीहरूको गुनासो हेर्छु मैले सामाजिक सञ्जालमा, मैले सबैको साथीहरूको म्यासेजहरू हेरिरहेको छु, होइन? मोबाइलमा फोनहरू रिसिभ गरिरहेको छु। अहिले हामी करिब करिब इन्टरभ्यूमा को चरणमा छौँ। हामीले करिब करिब 1 घन्टा बितायौँ। यस 1 घन्टाको बिचमा पनि मेरो प्राविधिक भाइले हेर्नुभयो होला, दर्जनौँ फोनहरू आइसकेको जस्तो लाग्छ मलाई, आइरहेछन् फोन, मैले रिसिभ गर्न सकिरहेको छैन किनभने तमाम व्यस्तता बढ्दो रहेछ, होइन? अनि सबैको आग्रह के छ भने कम्तीमा उम्मेदवार हामीले देख्न पाऊँ भन्ने छ सबैको आग्रह। मसँग गुनासो राख्न होइन, मलाई गाली गर्न होइन, मसँग योजना माग्न होइन। उहाँहरूको योजना केही पनि छैन, केही पनि माग्नु भएको छैन। उहाँहरूको सुशासन कायम भइदियो हुन्थ्यो, देशमै बाँच्न सक्ने परिस्थिति निर्माण भइदियो हुन्थ्यो भन्ने भए केही पनि चाहना छैन। तर पनि उहाँहरूको चाहना के छ भने कम्तीमा उम्मेदवार देख्न पाउन, घन्टीमै भोट त हान्ने हो, उम्मेदवार देख्न पाइएन भन्ने खालको गुनासाहरू छन्। त्यसैले मैले ठुलो भूगोल भएका कारणले चाहेर पनि सबै घरमा पुग्न सक्ने परिस्थिति छैन, नम्बर 1। नम्बर 2, जनताको मन यस्तो भएको छ कि घन्टीमा भोट उहाँहरूले दिन चाहनु भएको छ, उहाँहरूको मुटुमा घन्टी छ, होइन? अहिलेको मलाई यो मोटामोटी अहिलेको करेन्ट अवस्थामा जुन हामी छलफल गरिरहेछौँ नि, अहिलेको अवस्थामा अर्घाखाँचीमा कुल मतदातामध्ये 60 देखि 70% मान्छेको मनमा चाहिँ घन्टीमा भोट दिने मन छ, होइन? तर उहाँहरूको के छ कुरा देख्न पाइएको छैन भन्ने छ। यदि म गएँ भने के गर्नुहुन्छ, भेट्न आउनुहुन्न, फेरि डर लाग्छ। किन डर छ? धम्काइन्छ, थर्काइन्छ, सत्ता र शक्तिको दबाब दिन्छ उहाँहरूलाई, घेराबन्दी गरिन्छ, को को कहाँ जान्छन्, हरिसँग कसले भेट्छ, घेराबन्दी गरिन्छ, हेरिन्छ चारतिर मान्छे खटाएर, होइन?
तर मतदान त गोप्य हुन्छ।
त्यसैले उहाँहरूले चाहिँ बाहिर निस्कन सक्नुहुन्न। यस्तो परिस्थितिका बीच हामीले चाहेर पनि घर घरमा पुग्न सक्ने, सबैसँग अन्तर्क्रिया गर्न सक्ने, सबैसँग कुराकानी गर्न सक्ने परिस्थिति छैन, होइन? त्यसैले मैले यो तपाईँको रेडियो मार्फत यो विशेष रूपमा आग्रह चाहिँ के गर्छु भने जसले मलाई यति बेला सुनिरहनु भएको छ, जसले मलाई यति बेला हेरिरहनु भएको छ, मलाई जसले यति बेला हाम्रो इन्टरभ्यू, हाम्रो कुराकानी चाहिँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, यहाँहरू सबैप्रति मेरो आग्रह चाहिँ के हो भने कम्तीमा 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, स्थिर सरकार बन्ने गरेर र अर्घाखाँचीमा पनि घन्टी बजाउने गरेर यहाँहरूले प्रयत्न गरिदिनु होला। मैले चाहेर पनि सबै घरमा आउन सक्दिनँ, तर के चाहिँ बाचा गर्छु भने, के चाहिँबाट चाहिँ बाचा के गर्छु भने चुनाव जितेपछि म हरेक वडामा पुग्छु, म 61 वडामा पुग्छु।
61वटै वडामा
म अहिले चुनावभन्दा अगाडि जनतालाई झुटको पोको बोकेर घर घर पुग्ने अनि हराउने मान्छे चाहिँ होइन है। हरेक वडामा म पुग्छु, त्यति बेला जनताका सुझाव सुन्छु, गुनासा सुन्छु, उहाँहरूका अनुरोध सुन्छु, उहाँहरूका समस्या सुन्छु, सब सुन्छु। म घर घर के अरे हरेक वडामा पुग्छु। तर अहिलेको लागि चाहिँ सबैलाई मेरो आग्रह चाहिँ के छ भने तपाईँले हेरिरहनु भएको छ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी को यो अभियानप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विदेशमा बस्ने तमाम युवा साथीहरूको ठुलो भरोसा छ। धेरै साथीहरूले विदेशबाट घर घरमा फोन गरेर सम्झाउनु भएको छ, धेरै साथीहरूले घर घरमा फोन गरेर दबाब दिइरहनु भएको छ, यसपटक हाम्रो भविष्यको लागि चाहिँ घन्टीमा मत दिनु होला भनेर भनिरहनु भएको छ। मैले यो अवसरमा चाहिँ उहाँहरूप्रति पनि हार्दिक सम्मान अर्पण गर्छु, उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। र अझै यहाँहरूले चाहिँ हाम्रो उम्मेदवार आएन नभनिदिनु होला, चाहेर पनि उम्मेदवार घर घरमा पुग्न सक्ने परिस्थिति कम्तीमा यो संसदीय सङ्घीय निर्वाचनमा चाहिँ नहुँदो रहेछ होइन। एउटा वडाको चुनाव हुन्थ्यो भने चाहिँ वडा अध्यक्ष घर घर पुग्न सक्थ्यो, म चाहिँ चाहेर पनि सक्दिनँ। त्यसैले मेरो बाध्यता बुझिदिएर यहाँहरू सबैले आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो गाउँमा आफूले चिनेका जानेका साथीहरूलाई सम्पर्क गराइदिनु भयो, उहाँहरूसँग सम्पर्क गर्नुभयो र कम्तीमा एकपटक चाहिँ घन्टीलाई मत दिने स्थिति निर्माण गर्नको लागि चाहिँ बढीभन्दा बढी मत, मैले अघि पनि भने तपाईँलाई, अर्घाखाँचीमा रहेका आम जनतामध्ये, आम मतदातामध्ये 60 देखि 70% मान्छेको मन चाहिँ अहिले घन्टीमा छ होइन। त्यसको आधी मात्रै मत ल्याए पनि हामीले जित्छौँ। हेर्नुहोस् है, तपाईँले सब सर्वेक्षण गर्न सक्नुहुन्छ। तपाईँ एउटा पत्रकारिता गर्ने मान्छे, तपाईँको नजिकै भक्तिलाल चोक छ। मेरो आग्रह चाहिँ मिल्छ भने भक्तिलाल चोकमा गएर उभिनुहोस् र मात्रै मास्क लगाएर उभिनुहोस् र दिनमा त्यो दोहोर बाटो ओहोरदोहर गर्न सोध्नुहोस्, तपाईँ केमा भोट हाल्नुहुन्छ भनेर सोध्नुहोस्। 60 देखि 70% मान्छेले घन्टी भन्नु भएन भने मलाई फोन गर्नु होला होइन। त्यसैले चाहिँ जनताको मनमा भएको घन्टीलाई चाहिँ बाकसमा हाल्नुपर्ने चुनौती हामीसँग छ। त्यसैको लागि हामी इमान्दार प्रयत्न हामीले गरिरहेका छौँ। त्यसैले यो सन्दर्भमा मैले आम जनतालाई चाहिँ म तपाईँको घर घरमा चाहेर पनि आउन नसकेकोमा क्षमा याचना गर्छु, एकदम विशेष आग्रहका साथ क्षमा याचना गर्छु। यो मेरो आग्रह चाहिँ यहाँहरूले सुनिदिनु होला र अझै पनि समय छ, सकेसम्म बढीभन्दा बढी घरमा, बढीभन्दा बढी बस्तीमा पुग्ने प्रयत्न मैले गर्छु। सकिनछु भने चाहिँ यसलाई अन्यथा नमानिदिनु होला भन्ने आग्रह गर्छु भने तपाईँलाई पनि जुन व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, रासोपाले समय दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्छु। सँगै यतिन्जेलसम्म जसले रेडियो सुनेर साथ दिनुभएको छ, व्यस्त समयका बावजुद पनि रेडियो सुनेर साथ दिनुभएको छ, सामाजिक सञ्जाल मार्फत हेरेर साथ दिनुभएको छ, यहाँहरू सबैप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। समग्रमा चाहिँ हामी चुनावको जितको नजिक छौँ। ढुक्क भएर कुनै कन्फ्युजन नपरिकन, कतिपय ठाउँमा सुन्छु मैले, घन्टीले जित्दैन, घन्टीमा भोट नहाल है भनेर मान्छेले भरम पार्न खोजिरहेको छ होइन। मैले अघि पनि भने 60 देखि 70% मान्छेको मुटुमा, मनमा घन्टी छ, तर भरम छर्नेहरूले के भनिदिन्छन्, घन्टीले जित्दैन, भोट हाल्नु नहाल्नु है, खेर नफाल्नु। यस्ता भरमहरूमा चाहिँ जनता पर्नु हुँदैन। यस्ता अवाञ्छित कुराहरूमा, यस्ता बकमफुसी कुराहरूमा, यस्ता झुटहरूमा जनता लाग्नु हुँदैन। जनताले चाहिँ प्रष्ट रूपमा बुझेर यसपटक घन्टीले देशभर जित्दैछ, अर्घाखाँचीमा घन्टीले शानदार रूपमा जित्दैछ, अर्घाखाँचीमा घन्टीले भारी मतका साथ जित्दैछ, ढुक्क भएर घन्टीमा मत हाल्नु होला भन्ने आग्रह गर्छु। यो चुनाव चाहिँ मैले अघि पनि भनिरहेको छु, पार्टी परिवर्तन बरु नगरौँ, आम जनतालाई गर्ने आग्रह मेरो। मैले तपाईँहरूलाई पार्टी छोड्नुहोस्, तपाईँहरूको पार्टी काम छैन, सबै रासोपा मात्रैले गर्छ, अब घन्टीमा आउनुहोस् भन्यो भने चाहिँ त्यो ठिक नहुन सक्छ। हामीले के आग्रह गर्छौँ भने तपाईँको ठिक छ, लामो समय समर्पित हुनुभएको छ, लामो समय राजनीतिक रूपमा बिताउनु भएको छ, आफूले जन्म आएको पार्टी अथवा आफूले हुर्काएको जस्तो पार्टी जुन तपाईँलाई मिहिनेत गरेर पार्टी बनाउनु भएको छ, त्यो पार्टी चटक्कै छोडिहाल्ने होइन है, पार्टी छोड्नु पर्दैन। कम्तीमा एकपटक छोराछोरीको अनुहार हेरेर घन्टीमा मत दिनुहोस् न होइन। अनि त्यस पछाडि 5 वर्ष घन्टीलाई हेरौँ, 5 वर्ष घन्टीलाई हेरौँ, घन्टीले 5 वर्षपछि तपाईँले हालेको मतको गर्व गर्ने फिल गरेर अर्को 5 वर्षमा झन्डा बोकेर आफै हिँड्ने बनाउँछ घन्टीले, त्यो ढुक्क ग्यारेन्टी छ। तर कम्तीमा यो पटक चाहिँ पार्टी फेर्नु पर्दैन, झन्डा बोकेर हिँड्नु पनि पर्दैन, कसैको प्रलोभन सुन्नु पनि पर्दैन, दबाब र धम्की पनि सुन्नु पर्दैन, सुने पनि उडाइदिनुहोस्, केही फरक पर्दैन। तर गोप्य मतदान चाहिँ, बन्द कोठाभित्रको मतदान चाहिँ घन्टीमा गर्नुहोस् भन्ने आग्रह मैले आम जिल्लावासीलाई गर्छु।
हुन्छ, यहाँलाई विजयको अग्रिम शुभकामना सहित व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र अर्घाखाँचीको निर्वाचन र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गरेका कामहरू, गरेका बाचाहरू लगायत समसामयिक विषयवस्तुहरूमा धेरै कुराहरू गरिदिनु भयो। त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्यामजी। र अन्त्यमा चाहिँ मलाई कस्तो लाग्छ भने अर्घाखाँची जिल्लामा अथवा देशैभरि हरेक मान्छेहरूको फोन आफै रिसिभ गर्ने उम्मेद्वार कोही छ भने त्यो हरिप्रसाद भुसाल हो। सम्भवतः अहिले तपाईँहरूले कुनै पनि उम्मेद्वारसँग आफै कुरा गर्न सक्नुहुन्न, एकैपटकमा कुरा गर्न सक्नुहुन्न, होइन? सबैभन्दा बढी सञ्जाल मैत्री भनौँ न, मेरो मोबाइल नम्बर फेसबुकको बायोमै छ। मैले फेसबुकको बायोमै मेरो नम्बर राखेको छु। त्यो पनि अहिले होइन, मेरो सुरुदेखि नै मेरो नम्बर फेसबुकको बायोमै छ, मैले राखेको छु। त्यसैले सबैभन्दा सम्पर्कको हिसाबले, समन्वयको हिसाबले, मिडिया बुझेको हिसाबले, होइन, कोही छ भने त्यो हरिप्रसाद भुसाल मात्रै छ। त्यसैले यसलाई आम जनताले चाहिँ अन्यथा रूपमा, फरक रूपमा बुझ्नुहुने छैन भन्ने अपेक्षा गर्छु। सँगै यदि कसैले मसँग सम्पर्क गर्न चाहनुभयो, मसँग भेट्न चाहनुभयो भने मेरो सामाजिक सञ्जाल फेसबुक खुल्लै छ, होइन? मेरो मोबाइल नम्बर फेसबुकमै छ, यहाँले हेर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, होइन? भले केही प्रश्नहरू, केही मेसेजका उत्तरहरू, केही फोन रिसिभहरू चाहिँ संयोगले ढिला हुन सक्छन्। मैले अघि पनि भने, अहिले हामी करिब करिब 1 घन्टा छलफल गऱ्यौँ, 1 घन्टाको बिचमा दर्जनौँ फोनहरू आए, मैले रिसिभ गर्न पाइनँ। उहाँहरूलाई कतिपयलाई थाहा होला, हरेक इन्टरभ्यू के अरे रेडियोमा छलफल भइरहेको छ थाहा होला, धेरैलाई के थाहा छैन भने ठुलो मान्छे पल्टियो भने त कहाँ यसले हाम्रो फोन रिसिभ गर्छ भन्ने परिसक्यो होला, होइन? त्यसैले चाहिँ हरेक ठुलो मान्छे चाहिँ होइन, हामी सबै एउटै लेभलको, एउटै तहको, एउटै वर्गको मान्छे हो। अनुकूल मिलेसम्म चाहिँ फोन रिसिभ गर्ने कुरामा, मेसेज रिप्लाई गर्ने कुराहरूमा म सधैँ अगाडि नै हुन्छु। त्यसैले कतिपय अवस्थामा ढिला भयो, अलि समयमा हुन सकेन भने अन्यथा लिनु हुने छैन भन्ने कुरा पनि यो सञ्जाल, यो हाम्रो कुराकानी मार्फत आम जनतालाई सन्देश दिन्छु भने यहाँलाई पनि इन्टरभ्यूको लागि, कुराकानीको लागि, आम जनतालाई सन्देश दिनको लागि चाहिँ हरिप्रसाद भुसाललाई ल्याउनुपर्छ है भन्ने जुन फिल भयो नि, होइन, हरिप्रसाद भुसालको एजेन्डा जनताले सुनाउनुपर्छ भन्ने फिल भयो नि, यसको लागि पनि श्यामजीलाई विशेष धन्यवाद दिन्छु। सँगै प्राविधिक भाइ हाम्रो छोरा अङ्कितले जुन मेहनत गरिरहनु भएको छ, तपाईँको जुन टिम रेडियोमा लागिरहनु भएको छ, म सुरुदेखि रेडियोमा जोडिएको मान्छे, रेडियोका समस्या म बुझ्छु, रेडियो कसरी बाँचिरहेछन् म बुझ्छु अर्घाखाँचीमा, होइन? रेडियोका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ हामी छलफल गरौँला पछि, जब हामी नीति निर्माणको तहमा पुग्छौँ त्यति बेला रेडियोका समस्या कसरी समाधान गर्ने, रेडियोलाई कसरी थप व्यवस्थित र गुणस्तरीय बनाउने र अझ बढी भरपर्दो कसरी बनाउने छलफल पछि गरौँला, होइन? त्यसैले सबैभन्दा बढी मिडिया बुझेको हिसाबले, सबैभन्दा बढी जनताको मन बुझेको हिसाबले चाहिँ हरिप्रसाद भुसाल यो चुनावको एकमात्र योग्य उम्मेद्वार, अर्घाखाँचीमा योग्य उम्मेद्वार हो। त्यसैले यहाँलाई आम जनतालाई चाहिँ घन्टीमा मतदान गर्न आग्रह गर्छु। सँगै यहाँहरूलाई पनि यो अवसर र समयको लागि विशेष धन्यवाद व्यक्त गर्छु।
हस्, कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
कार्यक्रम निर्वाचन विशेष 2082लाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायत आसपासका क्षेत्रहरूमा हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पात्रो नेपाली पात्रो मोबाइल एप्लिकेसन, रातो पार्टी, नेपा एप, त्यस्तै मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट पनि प्रत्यक्ष रूपमा हामीलाई लाइभ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिकमा रहेर प्रविधिमा सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि एकपटक पुनः धन्यवाद दिन चाहन्छु। पुनः एकपटक अन्त्यमा फेरि हाम्रो विजयको शुभकामना सहित राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हरिप्रसाद भुसाललाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ पनि सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि।
धन्यवाद, धन्यवाद।
नमस्कार सबैलाई नमस्कार। हामी करिब 1 घन्टासम्म यहाँसँग फेसबुक लाइभ र रेडियोमा बस्यौँ। अन्तिममा दर्शकहरूलाई, खास गरी हामीलाई फेसबुक लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई, दर्शकहरूलाई एउटा उम्मेदवारका नाताले, युवा व्यक्तित्वको हिसाबले हरि सर के भन्न चाहनुहुन्छ?
श्यामजी, मैले अघि पनि भने, तपाईँ हामी भुइँ मान्छे होइन, सडकबाटै उठेका मान्छे, सडकबाटै उदाएका मान्छे। त्यसैले चाहिँ हामी एउटै मोर्चामा छौँ, एउटै यात्रामा छौँ। त्यसैले आम जनताहरूलाई चाहिँ हामी तपाईँको हामी लेभलकै मान्छे, हामी तपाईँहरू एउटै तहका मान्छेहरू हौँ। हाम्रो सङ्कल्प र प्रयत्न भनेको जिल्ला निर्माण गर्ने हो, जिल्ला समृद्ध बनाउने हो, देश समृद्ध बनाउने हो र बस्न लायक बनाउने हो। त्यसैले जसले फेसबुक लाइभमा हाम्रो वार्ताहरू, हाम्रा कुराकानीहरू हेर्नुभयो, धेरै कमेन्टहरू गर्नुभएको छ। ती कमेन्टहरू मैले हेर्छु फेरि, होइन। ती कमेन्टहरू चाहिँ तपाईँले गरेका कमेन्टहरू सबै कमेन्टहरू मैले पढ्छु। यसलाई चाहिँ फेसबुक लाइभमा आएका कमेन्टहरू वास्ता गरेन चाहिँ नभनिदिनु होला, होइन। भरे छलफलमा हामीले त्यसलाई टिप्न सकेनौँ होला, श्यामजीले पनि अनुकूल भएन कि अथवा मैले पनि सुन्न भ्याइनँ होला, उहाँले पनि अनुकूल त्यसलाई सम्बोधन गर्न सक्नु भएन होला। हामीले कमेन्ट त गऱ्यौँ, वास्ता गरेन भन्ने ढङ्गले चाहिँ बुझ्नु हुँदैन फेरि, होइन। ती कमेन्टहरू चाहिँ हामी सबै हेरिरहेका हुन्छौँ।
जति कमेन्टहरू आछन् हाम्रो चाहिँ उम्मेदवारले चाहिँ
म सबै कमेन्टहरू चाहिँ म हेर्छु। सँगै हामीलाई केही सुझावहरू दिनुपर्ने छ भने, तपाईँले मलाई चाहिँ दिनुपर्ने छ भने मेरो फेसबुकमा को बायोमै मेरो मोबाइल नम्बर छ, त्यो नम्बर चाहिँ वाट्सएप गरिदिनु होला, होइन। अनुकूल समय मिलाएर सकेसम्म छिटो, सकेसम्म चाँडै।
मोबाइल नम्बर एकपटक भन्न मिल्छ?
मोबाइल नम्बर भन्न मिल्छ, त्यस्तो गाह्रो छैन। 9851062405 हो मेरो, होइन। त्यो नम्बर चाहिँ मेरो सुरुदेखि पनि त्यही नम्बर छ, अन्तिमसम्म पनि सम्भवतः त्यही नम्बर रहन्छ, होइन। म समय समय नम्बर फेर्ने मान्छे होइन, मेरो एकमात्र आधिकारिक नम्बर हो यो। त्यसैले चाहिँ जसले हामीलाई हेर्नुभयो, हामीलाई सुन्नुभयो, उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र सुझावहरू केही छन् भने, गुनासाहरू केही छन् भने यहाँहरूले मेरो मोबाइल नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। यदि मैले मेरो नम्बर त्यहाँ भएको नम्बर मेरो उठाइनछु, म व्यस्त भएछु भने त्यहाँ मैले मेरा साथीहरूको पनि नम्बर राखिदिएको छु, त्यहाँ सचिवालयको नम्बर पनि छ, होइन। ती नम्बरहरू मार्फत पनि साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबै कमेन्टहरू म हेर्छु, सबै कमेन्टहरू हेर्छु। हामी त्यसै अनुसार अगाडि बढ्छौँ। सबैलाई धन्यवाद, फेरि पनि धन्यवाद।
हस्।
हस्, एकदम धन्यवाद।